सबै प्रतिपक्षहरूलाई हाम्रो सभापतिको विरुद्धमा आवाज उठाइदिनु भनेर संसदमा भनेको थियो। तपाईहरुले अघि पछि पनि रवि लामिछानेको विषयमा चर्को चर्को आवाज उठाउनु भयो, तर आज संसदमा चुइकै बोल्नु भएन, किन मान्नेज्यू?
हामीले नबोल्ने भनेका छैनौँ, उहाँहरूले पनि सल्लाह गर्नु भएन। कार्यव्यवस्था समितिमा प्रस्तावै नगरिकन उहाँहरू चाहिँ आफै उठ्नुभयो। हामीले सपोर्ट नगर्ने भनेका छौँ, गर्छौँ, तर संस्थागत हुनु पर्यो। प्रतिपक्षी सबैसँग त्यो विषयमा कुराकानी गर्नु पर्यो। प्रतिपक्षी मिलेर जाने हामी भनेका छौँ। मिल्नुभन्दा पहिला हामी यो विषयमा चाहिँ मिलेर जाउँ भनेर प्रस्ताव त गर्नु पर्यो। प्रस्ताव नभएको हुँदाखेरि उहाँहरूले चाहिँ एक्लै 15 मिनट बहिष्कार गर्नुभयो।
80 सिटको प्रतिपक्षले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गर्यो भनेर नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताउनु भएको छ। सरकारमा जान्नु भन्ने अनि प्रधानमन्त्रीको अफर पनि गर्ने, यो कस्तो मान्नेज्यू?
कहिले गरे, कहिले कहाँ कसले भन्नुभयो? प्रश्न पारेन, हुँदै होइन, यो हुँदै नभएको कुरा। हामी कोही प्रधानमन्त्रीको खोजीमा कसैलाई प्रधानमन्त्री बनाउनको निम्ति अफर गरेको, प्रस्ताव गरेको भन्ने कुरा सही होइन।
भनेपछि त्यो गलत भ्रम मात्रै हो।
होइन, त्यो गलत हो, त्यो भ्रम हो। संस्थागत हिसाबले कहीँ पनि प्रधानमन्त्री बनिदिनुहोस् भनेर कसैलाई हामीले भनेको अवस्था होइन। हामीले हाम्रा मुद्दा, हाम्रा एजेन्डा उठाएर जान्छौँ र जनताका सरकारका विषय उठाएर जान्छौँ। अब अहिले भर्खरै चाहिँ सम्माननीय प्रधानमन्त्रीले खास गरी एक दुईवटा सुरुङ मार्गको कुरा, सिद्ध बाबाको सुरुङ मार्गको कुरा लिएर देशै कायापलट भएको छ नि त, प्रतिपक्षले सुन्नु पर्यो भनेर धेरै पहिलेदेखि नै सुरुवात गरेको कुरा प्रशंसापूर्ण रूपमा राख्नुभएको छ। अरू दलका नेताहरूले पनि बोल्नुहुनेछ। हामी चाहन्छौँ त्यस प्रकारका सानातिना कामहरूको, भइराखेका कामहरूको हामी समर्थन गर्छौँ। तर आर्थिक अवस्था सुध्रिएको छैन, देशमा चाहिँ महँगी बढेर गएको छ, देशमा अस्थिरता बढेर गएको छ। भर्खरै सुनेको कुरा के छ भने भएन कायापलटै भयो त यो चाहिँ 6 महिनामा भन्ने प्रकारको जुन कुरा छ, यसले चाहिँ जनताले महसुस गर्नु पर्यो नि। जनताले महसुस गरेको स्थिति छैन। यी कतिपय विषयहरूमा हामी प्रतिपक्षीहरू मिलेर अगाडि बढ्छौँ।
तपाईँले महँगी बढ्यो, भ्रष्टाचार बढ्यो भन्नुभयो, त्यसमा हात चाहिँ कसको मान्नेज्यू?
अब सरकारले नियमन गर्नु पर्यो नि। सरकारले 29वटा कानुन ल्याउन सक्ने, महँगी नियन्त्रण गर्न सक्दैन।
अनि 64 सालदेखि सबभन्दा धेरै सरकारमा माओवादी केन्द्र छ। अनि
माओवादी छ नि सबभन्दा बढी, हेर्नु डेट भनिदिउँ मैले, समय भनिदिउँ, सबभन्दा बढी चाहिँ एमाले छ, त्यसपछि कङ्ग्रेस।
तपाईँहरूले देश बिग्रियो भन्नुहुन्छ, देश लथालिङ्ग भयो भन्नुहुन्छ।
हामीले पनि जिम्मा लिन्छौँ भनेकै छौँ, हामीले पनि जिम्मा लिन्छौँ भनेका छौँ, होइन, हामीले नि जिम्मा लिन्छौँ भनेका छौँ, हामीले नि जिम्मा लिनु।
माओवादी सरकारमा हुँदा के गर्यो त मान्नेज्यू?
सुशासनको कामसित हामीले जनतालाई चाहिँ अगाडि बढाउने काम गऱ्यौँ, उज्यालो नेपाल बनाउने काम गऱ्यौँ। ठुल्ठुला चाहिँ देशका चाहिँ 23वटा राष्ट्रिय गौरवका योजना कसले सुरु गरेको?
यो आरोप र प्रत्यारोप मात्रै भयो मान्नेज्यू।
ठुल्ठुला बाटा फराकिलो गर्ने काम कसले सुरु? हामी आरोप गरे होइन, आरोप गरे होइन, राम्रा कामको होइन, राम्रा कामको हामी समर्थन गर्छौँ।
स्वीकार्नु पऱ्यो नि तपाईँले, हामीले गर्दा पनि यो केही न केही गल्ती भएको छ भनेर
राम्रा काम जसले गरे पनि समर्थन गर्छौँ। विकास निर्माणका कामहरू, सुशासनका कामहरू, समृद्धिका कामहरू अहिलेको सरकार हामी प्रतिपक्षमा हुँदाहुँदै पनि गरेर ल्याउँछ भनेदेखि हामी समर्थन गर्छौँ, तर निरपेक्ष समर्थन गर्न सकिँदैन।
समर्थन गर्नुहुन्छ तपाईँले, समर्थन गर्नुहुन्छ।
राम्रो काम गरे समर्थन गर्छौँ, तर राम्रो काम गरेन भने आलोचना गर्छौँ।
यो अहिले जुन पछिल्लो समय सामाजिक सञ्जाललाई नियमन गर्ने जुन विधेयक सरकारले ल्याउन खोज्दैछ,
ठिक कुरा ल्याउनु भयो तपाईँले। तपाईँ एक ठिक कुरा के ल्याउनु भयो भनेदेखि अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ। हामीले ल्याएको चाहिँ नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर ल्याएको सबभन्दा मुख्य विषय भनेको चाहिँ अभिव्यक्ति र चाहिँ आलोचनाको स्वतन्त्रतालाई सम्मान गर्ने भनिएको हो। म यो कुरा तपाईँलाई किन राख्न खोजेँ भने एकजना कोही बच्चाले झुक्किएर कुनै न्युज सेयर गर्यो भने ऊ चाहिँ 3 लाख 5 लाखको चाहिँ दण्डित हुन पाउँछ कि पाउँदैन? एकजना कोही चाहिँ सामाजिक सञ्जाल नचलाउन नजान्ने व्यक्तिले झुक्किएर चाहिँ सेयर हुनु पुग्यो भने ऊ चाहिँ सजायको भागीदार बन्ने, 5 वर्ष जेल जानुपर्ने, यस्तो प्रकारको चाहिँ कुरा ल्याउन मिल्छ? बरु झुटा प्रमाणित नभएका चाहिँ न्युजहरू, समाचारहरू कसैले दियो भनेदेखि त्यसलाई कारवाही गर्ने कुरा हामी मान्छौँ, तर आलोचनाको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने गरी जुन प्रकारको यो विषय आएको छ त्यो चाहिँ अधिक चाहिँ कारवाही गरेर सरकारको आलोचना भएको बेलामा नियमन गर्छु भनेर प्रत्युत्पादक हुने काम चाहिँ सरकारले ल्याएको छ।
योभन्दा पहिलो चारवटा अधिवेशन भयो, चारवटा अधिवेशन चाहिँ त्यति प्रभावकारी हुन सकेन, धेरै विधेयकहरू अहिले पनि पास हुन सकिरहेका छैनन्। अब यो चाहिँ हिउँदे अधिवेशन कतिको प्रभावकारी होला मान्ने?
योभन्दा पहिलेको पनि 11वटा कानुन बनेको थियो।
प्रमुख प्रतिपक्षको भूमिका पनि एकदमै दह्रो हुन्छ।
योभन्दा पहिलाको अधिवेशनमा नि 11वटा कानुन बनेको थियो। अब यो अध्यादेशको बाटो हिँड्ने हो भने सदन किन चाहियो र? सरकारले सदन बोलाउन सक्ने स्थिति रहेन, तत्कालै कानुनको आवश्यकता पर्यो भने त्यस्तो बेलामा मात्रै अध्यादेशको बाटो हिँड्ने हो।
हस् त मान्यज्यू, धन्यवाद।
नियमित प्रक्रियामा अध्यादेशको बाटो हिँड्न मिल्दैन, गैर कानुनी कुरा।
मिडिया तपाईँहरूको बहस अहिले तपाईँले के चलाइरहनु भएको छ भने मिडियाको वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरूका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ, त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका समेत सुझावहरूका आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
मान्यज्यू, तपाईँले हामीसँग सुझाव माग्ने भन्दा पनि सुरुवातमा त नेपाली कङ्ग्रेससँगै सुझाव माग्नु भएन, उहाँहरूसँगै तपाईँहरूको तालमेल रहेनछ। नेपाली कङ्ग्रेसका महामन्त्री स्वयंले भन्नुभयो मलाई थाहा छैन र यो जुन नियन्त्रण गर्न खोजिएको छ त्यसलाई चाहिँ स्वीकार्य गर्दैन नेपाली कङ्ग्रेसले, त्यसलाई चाहिँ टाउकोमा बोकेर हिँड्दैन भनिरहेको बेला तपाईँले हामीसँग सुझाव माग्ने कि नेपाली कङ्ग्रेससँग सुझाव माग्ने?
ए हस्, हजुर, मैले तपाईँले फेरि पनि म भन्न चाहन्छु, यो सार्वभौम संसद सरकारले विधेयक ल्याएको छ। यो सार्वभौम संसदमा यसका बारेमा फराकिलो छलफल हुन्छ। हरेक सांसदले यसमा सुझावहरू दिन सक्छन् संशोधनका माध्यमबाट। तपाईँहरूसँग पनि मैले सुझाव माग्ने कुरालाई स्वाभाविक ठानेको छु। तपाईँहरूका ओपिनियनहरूलाई पनि यस तपाईँहरू मेजर स्टेक होल्डर हो।
सरोकारवाला हो हामी।
त्यस कारणले गर्दा यो कानुन बन्दै गर्दा तपाईँलाई थाहा छ नि, प्रश्न उठाओस् वा नउठाओस्, संसदमा विचाराधीन वा छलफलमा रहेका कैयौँ विधेयकहरूका बारेमा हामीले विभिन्न स्टेक होल्डरहरूसँग, एक्सपर्टहरूसँग छलफल गरेर समृद्ध कानुन बनाउँछौँ नि। त्यस कारणले गर्दा यो चरण पार गर्न नै बाँकी छ। त्यसकारण आजै सरकार ल्याएको विधेयकका बारेमा यति पर पल्लो छेउमै पुगेर टिप्पणी गर्नु राम्रो होइन भन्ने लाग्छ।
न हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त नेपाली नेकपा एमाले? प्रश्न त्यति मात्रै
मैले बाहिर
पत्रकार महासङ्घले पनि
हो।
सुन्नुहोस् न, बाहिर के बहस कसरी कुन ढङ्गले हुन्छ भने ठिकै छ, यसलाई अन्यथा लिएनौँ हामीले।
विज्ञप्ति निकालिसक्यो। नेपाल पत्रकार महासङ्घ
विभिन्न कोणबाट यही कानुनलाई अझ बलियो बनाउनका लागि आएका विषयहरूलाई हामी welcome गर्न चाहन्छौँ। पार्लियामेन्टमा अब हाम्रो हातमा आइपुगेको छ विधेयक, अब यसमा हामी मसिनोसँग काम गर्छौँ। फेरि पनि भन्न चाहन्छौँ, समाजमा अनुशासनहीनता बढेको छ, विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई काहीँ न काहीँ नियमनको तहमा ल्याउनुपर्छ भन्न सरकारले गर्दै गर्दा तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा सरकारले अहिले गर्न खोजेको नियमित प्रक्रियाहरूमा जसले छाडा ठिकै छ, उहाँहरूले भनेको कुराहरू संसदमा विधेयक आइसक्यो।
नै कङ्ग्रेसले हामीलाई स्वीकार छैन भनिसक्यो हो। त्यसको काम छैन, यो काम नलाग्ने चिज हामी मिल्काउँछौँ भनिसक्यो कङ्ग्रेसले।
दुईवटा कुरा म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले त्यो भन्नुभयो भन्नु भएन थाहा छैन, तपाईँहरूले
पानी भन्नु भन्नुभयो, यही अहिले भर्खर विश्वप्रकाश शर्माले भन्नुभएको छ महामन्त्री,
विरोधीको मुख थुन्नलाई हो भन्ने किसिमको आयो।
व्यक्तिगत रूपमा होइन, उहाँले पनि सुझावहरू राख्न सक्नुहुनेछ, ठिकै छ,
नियन्त्रण गर्ने हिसाबले आयो भन्ने कुरा।
आशय यही हो,
हेरौँ।
सत्ता साझेदार नै सन्तुष्ट भएनन्,
भाषा यही होइन, शब्द यही होइन क्या।
मैले फेरि साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, संसदमा विधेयक आइसक्यो, मान्यजीहरूले अब संशोधन हाल्नुहुनेछ, कसको के के संशोधन हुन्छ त्यसमा हामी छलफल चलाउँ, यसलाई राम्रो बनाऊ भन्ने कुरा गरौँ, यो सक्यो।
सत्ता साझेदार नै सन्तुष्ट छैन भने यसमा आम नागरिक चाहिँ कसरी सन्तुष्ट हुन्छ भन्ने कुरा।
साथीहरू, मैले छपल्ट यही कुराको उत्तर दिइसकेँ, तपाईँ सातौँपल्ट यही प्रश्न गर्नुहुन्छ, यो मिलेन। अरू केही प्रसङ्ग छ भने भनौँ सर।
होइन, डेन्जरै यही भयो।
त्यसो भए यो आउँछ होइन, एमाले जसरी भए पनि थोप्छ
सुन्नु, फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्, यो अमर्यादित शब्द संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहियो हो सरी, विधेयक चाहिएको हो।
होइन। नेपाली कङ्ग्रेसले नै स्वीकार्न तयार छैन।
त्यस कारण म अहिले पनि भन्छु, हेर्नुहोस्, यो पाटोबाट नजाउँ। ल हस्, thank you so much. अरू ठिक छ? ल हस्, हस् हस्, नमस्कार।